प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। वाग्मती प्रदेशमा सरकार बनेको 3.5 महिनामै मन्त्रालय फुटाएर 14 पुर्याइयो। स‌ंघले अधिकार नदिँदा समस्या भएको सुदूरपश्चिमका मुख्यमन्त्रीको गुनासो। अर्थनीति उद्यममैत्री नहुँदा युवा विदेश पलायन रोकिएन। जनशक्ति विदेशिनबाट रोक्न मधेश प्रदेशमा स्टार्टअप बिजनेसलाई प्रोत्साहन। झापाको गौरादहमा लाहाछापका लागि प्रयोग हुने लाहाको व्यवसायिक खेती सुरु। भारतबाट हुने आयात रोक्ने लक्ष्य। र सरकारी संस्थानले सुरु गर्यो बर्दियामा धान खरिद। बजारको भन्दा मूल्य बढी पाएपछि किसान उत्साही। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक पाँच थरको फालेलुङ स्थित आगेजुङ गुम्बामा सामूहिक मौन व्रत लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। हरिबोधिनी एकादशीको अवसरमा मंगलबार देशका विभिन्न ठाउँमा मेला लागेको छ। नुवाकोटको देवीघाटमा अघिल्लै रातदेखि जाग्राम बसेका सयौं भक्तजनले मेला भरेका हुन्। उता सुनसरीको बराह क्षेत्रमा एकादशीमा सुरु भई पूर्णिमासम्म लाग्ने 4 दिने मेलामा भारतबाट समेत ठूलो संख्यामा तीर्थयात्रु आएका छन्। यसैबीच धनकुटामा मात्रै बसोबास गर्ने अल्पसंख्यक 8 पहरिया राई समुदायले पितृ उद्धारका लागि यसपटक पनि सुनसरीको बराह क्षेत्रसम्मको पैदल यात्रा सुरु गरेको छ। यता धादिङको गंगा जमुना झरनामा हरेक वर्ष हरिबोधिनी एकादशीमा लाग्ने मेला मंगलबार सम्पन्न भएको छ। त्यसैगरी अर्घाखाँचीको सन्धिखर्क स्थित त्रिवेणी धाम, चितवनको चित्रसेन बाबा मन्दिर, खैरहनीको ब्रह्म स्थान लगायतका तीर्थस्थलमा एकादशी मेला लागेको छ। त्यस्तै पाल्पा र स्याङ्जाको सिमाना काली गण्डकी किनारका घाटहरूमा पनि एकादशी मेला लागेको हो। डडेलधुरामा चौलो खेल्ने नाममा प्रख्यात बडाल जात्रा सम्पन्न भएको छ। गन्यापधुरा गाउँपालिका 2 बडाल स्थित बडाल देवताको मन्दिरमा हरेक पटक यो जात्रा लाग्ने गर्छ। बाजागाजा, भोकर, देवलहरूका भाला, गुर्जा, खुकुरी र तरवार हात हातमा समातेर चौलो खेलिने गरिन्छ। हरेक वर्ष कार्तिक शुक्ल एकादशीको रातिदेखि द्वादशीको दिनमा जात्रा हुने गरेको छ। जात्रा हेर्न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समेत पुग्नु भएको थियो। भक्तपुर स्थित शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रमा मुटु रोगको उपचार सेवा दिनुपर्ने भन्दै स्थानीय आन्दोलित भएका छन्। केन्द्रमा विभिन्न 17वटा अङ्गको उपचार हुने भनिए पनि मृगौलाको मात्रै उपचार प्राथमिकतामा राखेको भन्दै स्थानीय युवाले चरणबद्ध रूपमा धरना, विरोध प्रदर्शन लगायतका कार्यक्रम गर्दै आइरहेका छन्। उता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको खस्कदो अवस्थाप्रति धरानमा क्रियाशील 8 राजनीतिक दलले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको ध्यानाकर्षण गराउँदै मंगलबार ज्ञापन पत्र बुझाएका छन्। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा सडक पूर्वाधार कार्यालय स्थापना भएको छ। लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जिल्लामा कार्यालय स्थापना गरिएको हो। यसअघि प्रदेश सरकारबाट जिल्लामा सञ्चालन भएका सडक र पुल योजनाको लागि रूपन्देही जानुपर्ने बाध्यता थियो। कार्यालय स्थापना भएसँगै जिल्लामा प्रदेश सरकारको योजना अनुगमन तथा कार्यान्वयन सहज हुनेछ। किशोरीहरूको आत्मबल बढाउन र आत्मप्रतिरक्षा गर्न सबल बनाउने उद्देश्यका साथ वीरगञ्जमा कार्तिक 28 गते आत्मरक्षा प्रशिक्षणको आयोजना गरिने भएको छ। वीरगञ्ज महानगरपालिकाको आयोजना र नेपाल भारत सहयोग मञ्चको पहलमा हुने उक्त प्रशिक्षणबारे मंगलबार महानगरले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। बुधबारदेखि वीरगञ्ज स्थित आदर्श नगर रङ्गशालामा एक दिने आत्मरक्षा प्रशिक्षणमा 10,000 किशोरी सहभागी हुने अनुमान गरिएको छ। हामीसँग बाँकी नै छन्। पाँच थरको फालेलुङ स्थित आगेजुङ गुम्बामा सामूहिक मौन व्रत, लोकका जीवात्माको कल्याण हुने विश्वास। र झापाको गौरादहमा लाहाछापका लागि प्रयोग हुने लाहाको व्यवसायिक खेती सुरु, भारतबाट हुने आयात रोक्ने लक्ष्य।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकार गठन भएको 3.5 महिनामा मन्त्रालय फुटाएर 14वटा पुर्याउनु भएको छ।
बिना विभागीय मन्त्री मधु कुमार श्रेष्ठलाई जिम्मेवारी दिन मुख्यमन्त्री लामाले मन्त्रालय फुटाउनु भएको हो। बागमती प्रदेश सरकारको आज मंगलबार बसेको मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गरी छुट्टै सहकारी तथा गरिबी निवारण मन्त्रालय गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री सूरज चन्द्र लामिछानेले बताउनुभयो। शपथ लिएको 111 दिनमा बिना विभागीय रहनुभएका काङ्ग्रेसका मधु कुमार श्रेष्ठलाई जिम्मेवारी दिन मन्त्रालय फुटाइएको हो। मन्त्रालय फुटाउने निर्णय भए पनि श्रेष्ठलाई जिम्मेवारी भने तोकिएको छैन। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले मंगलबार आफ्नो 100 दिनको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। 2081 साउन 20 गते दोस्रो पटक मुख्यमन्त्री बन्नुभएका शाहले यस अवधिमा निजामती सेवा ऐन संशोधन गरी कार्यान्वयनमा ल्याइएको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि उपभोक्ता समिति मार्फत कुनै पनि योजना कार्यान्वयन गर्न नपाइने लगायतका 4 बुँदे प्रतिबद्धता जारी गरी त्यसअनुसार कार्यान्वयन सुरु गरिएको बताउनुभयो। उहाँले संघीय सरकारले अधिकार प्रत्यायोजन नगर्दा अपेक्षाकृत काम गर्न नसकिएको गुनासो समेत गर्नुभएको छ।
संविधानले व्यवस्था गरेका जुन क्षेत्र हुन्, प्रदेशलाई प्रदान गर्नुपर्ने जुन अधिकारहरू हुन्, त्यो सङ्घले छिटोभन्दा छिटो गरिदियोस् भन्ने हाम्रो आग्रह हो, एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने बजेट निर्माण र बजेट कार्यान्वयन र बजेट विनियोजनका सन्दर्भमा तिनै तहका निकायहरू, सरकारहरूका बारेमा कन्फ्युजन हुनु भएन। स्पष्ट दृष्टिकोण हुनु पर्यो कि कस्तो कस्तो ठाउँमा सङ्घले लगानी गर्ने, कसरी कसरी गर्ने, त्यस्तै कस्तो कस्तो ठाउँमा कसरी लगानी गर्ने, कसरी गर्ने प्रदेशले, त्यस्तै स्थानीय निकायले, यी कुराहरू प्रष्ट भएर जानुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका विषयहरू हुन्। तपाईँलाई थाहा छ कि प्रशासनिक कुराहरू पनि स्पष्टता नभएका कारणले पनि धेरै समस्याहरू छन् र प्रहरी समायोजनका कुराले पनि धेरै समस्याहरू ल्याएको छ। ऐनका कुराहरूले, यो शिक्षा ऐनका कुराहरूले पनि धेरै समस्याहरू ल्याएको छ र तपाईँलाई थाहा छ वनसँग जोडिएका धेरै कुराहरू छन्, उद्योगसँग जोडिएका धेरै कुराहरू छन्। त्यस कारणले हाम्रो भनाइ के हो भने यी सबै कुराहरू टेबलमा बसेर टुङ्ग्याउनु पर्ने विषयहरूलाई छिटोभन्दा छिटो कानुनी प्रक्रिया पुरा गरेर टुङ्ग्यायो भने मात्रै यो सरकार, सङ्घीय सरकारप्रति जुन जनताको निराशा छ त्यसपछि मात्रै आशा र भरोसामा बदलिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अधिकार दिने कुरामा कन्जुसाइ कसैले पनि गर्नुहुन्न।
युवा जनशक्तिलाई मुलुकको उत्पादनमा आबद्ध नगराएसम्म मुलुकमा समृद्धिको कल्पना गर्नु व्यर्थ हुन्छ। मुलुकलाई समृद्ध बनाउन उद्यम मैत्री अर्थनीतिको आवश्यकता पर्छ। तर नेपालको अर्थनीति उद्यम मैत्री नहुँदा सृजनशील युवाहरूको विदेश पलायनले मुलुकको समृद्धि नै बाधा पुगेको छ।
मुलुकको कुल जनसङ्ख्याको झण्डै 1/4 जनसङ्ख्याको उपस्थिति मधेसमा छ। तर अन्नको भण्डार मानिने मधेसको युवा जनशक्ति समेतको विदेश पलायनले मधेसको यो उर्वर भूमि बाँझो बस्ने अवस्था सिर्जना हुन अब धेरै वर्ष कुर्नु पर्दैन। त्यसैले मधेसको युवा जनशक्ति पलायनलाई निरुत्साहित गर्न र उनीहरूलाई स्वदेशमै उद्यम गर्ने वातावरणको निर्माण गर्न यति बेला मधेस तातेको छ।
25 लाखको बजेट 3%मा जुन 5 वर्षलाई सरकारले दिएको छ बिना धितो राखिकन, प्रोजेक्टलाई नै धितो मानिकन दिएको, त्यो कसरी मधेसमा बढीभन्दा बढी यहाँका युवाहरू त्यसलाई प्राप्त गर्न सक्छन् त भन्ने कुरा पनि हाम्रो मुख्य उद्देश्य र मधेस प्रदेशमा कस्ता किसिमका स्टार्टअपहरूको सम्भावना छ त भन्ने कुरा पनि र भएका स्टार्टअपहरूको सक्सेस स्टोरी सुनौँ न त, अलिक मोटिभेसन पाउँछ कि भनेर।
स्टार्टअप बिजनेस राम्रो गरिरहेको नमुना उद्यमीहरू पनि हुनुहुन्छ। त्यो हुनाले उहाँहरूको चाहिँ अनुभव र अनुभव सेयरिङ गर्दाखेरि त्यसबाट पनि जुन स्टार्टअप गर्न चाहने युवाहरूलाई चाहिँ त्यसले मोटिभेट गर्छ जस्तो लाग्छ।
अवसर छैन भन्दै अधिकांश युवाको रोजाई विदेश बनेको छ। तर नवीनतम सोच भएका युवाहरूले नेपालमै चाँडो बजार विस्तार हुन सक्ने दराज पठाओ जस्ता नयाँ अवसरको खोजी गरी अहिले मुलुकका हजारौं युवाहरूलाई सेवामूलक उत्पादन र रोजगारीसँग जोडेर विदेशीलाई समेत चकित बनाएका छन्। वीरगञ्जमा आयोजित स्टार्टअप एन्ड इन्टरप्रेन्योर सम्मेलनका सहभागीमा उत्साह भर्न आएका गुगल इन्डियाका प्रमुख अपूर्व चमरियाले यस्तै नवीनतम सोच र चाँडै बजार विस्तार हुन सक्ने क्षेत्रमा युवाहरूलाई सहभागी गराउन सके नेपाल समृद्ध हुन समय नलाग्ने बताउनुभयो।
चमरियाको तर्कबाट उत्साहित मधेस प्रदेशका मुख्यमन्त्रीले स्टार्टअप बिजनेसलाई प्रोत्साहन गर्न इनोभेटिभ सेन्टर निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इनोभेसन सेन्टर बनाउनुको लागि मधेश प्रदेश सरकार तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछ। किनभने नयाँ इनोभेटिभ आइडियाहरू लिएर आउनुहोस्, नयाँ स्टार्टअपहरू लिएर आउनुहोस्। अहिले पनि हाम्रो मधेश प्रदेश सरकारको स्टार्टअप कार्यक्रम हुनुभन्दा अगाडि यसमा पनि मधेश प्रदेश सरकारको केही न केही सर्टेन लगानी छ र मधेश प्रदेश सरकार आफ्नो बजेटमा स्टार्टअप सम्बन्धी थोरै भए पनि हामीले बजेट राखेका छौँ।
स्टार्टअपका लागि नवीनतम सोच, इच्छा शक्ति र पुँजी आवश्यक हुन्छ। नेपाली युवामा नवीनतम सोच र इच्छा शक्ति छ, तर पुँजी छैन भन्दै युवाहरूको आकर्षण उद्यमभन्दा पनि रोजगारी खोज्नेतर्फ बढेको छ। वीरगञ्जमा आयोजित स्टार्टअप सम्मेलनले युवाहरूमा उद्यमी बन्ने सोच भरेको छ।
बेसिकली एउटा आइडिया हुनु पऱ्यो क्या बिजनेस स्टार्ट गर्नलाई। अनि त्यही आइडियासँग हामी धेरै जस्तो कस्टमर्सहरू क्रिएट गर्न सक्छौँ, मार्केटमा सर्वे गर्न सक्छौँ कि मार्केटमा मान्छेले चाहियो के।
हामीले सानो भए पनि आफ्नो स्टार्टअप गर्नुपर्छ अनि सानो हामीले बिजनेस स्टार्ट गर्न हामीलाई पैसै चाहियो भन्ने छैन, हाम्रो आफ्नो आइडिया राम्रो हुनुपर्छ।
सरकारले गएको आर्थिक वर्षदेखि स्टार्टअपमा लगानी गर्न बिना धितो 3% ब्याज दरमा 5 वर्षका लागि 25 लाख रुपैयाँसम्म ऋण दिने नीति लागू गरेको छ। तर त्यसमा मधेसका नव उद्यमीहरूको सहभागिता अत्यन्तै न्यून देखिएको छ। स्टार्टअप गर्नेका लागि यस आर्थिक वर्षमा सरकारले 1 अर्ब रुपैयाँ विनियोजन पनि गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सरकारी कामकाजमा प्रयोग हुने लाहा छाप, फर्निचरमा प्रयोग हुने रङ तथा औषधिको रूपमा प्रयोग हुने लाहा खेती झापाको गौरादहमा सुरु भएको छ। भारतबाट आयात हुने लाहा नेपालमा पहिलो पटक उत्पादन सुरु भएको हो। लाहा दुई प्रकारका हुन्छन्, कुसुम लाहा र रङ्गेली लाहा। झापामा कुसुम लाहा उत्पादन सुरु गरिएको छ।
झापा गौरादह नगरपालिका 9 खजुरबारीका डम्बरबहादुर विश्वकर्मा उमेरले 58 वर्ष पुग्नुभयो। भारतको विभिन्न राज्यमा लाहा खेतीमा काम गरेको 24 वर्षको अनुभव छ। स्वदेशमै लाहा उत्पादन गर्नुपर्छ भनेर उहाँले 4 बिघा जग्गा वार्षिक 80,000 रुपैयाँमा लिजमा लिएर लाहा खेती सुरु गर्नुभएको हो। पानी नजम्ने माटो र 15 देखि 40 डिग्री तापक्रममा लाहा खेती उत्तम हुन्छ। एक वर्ष अगाडि लगाएको कुसुम लाहा उत्पादन सुरु भएसँगै नेपालमा लाहा खेती विस्तारको सम्भावना रहेको उहाँले बताउनुभयो।
पहिलोचोटि हामीले यो प्र्याक्टिस गरेका हौँ र एउटा के चाहिँ यसबाट निज रिजल्ट आयो भन्नुहुन्छ भने हाम्रो नेपालमा पनि कुसुम लाहाको उत्पादन गर्न सकिने रहेछ भन्ने एउटा रिजल्ट यसले देखायो।
विश्वकर्माले लाहाको बिउ उत्पादनलाई जोड दिनुभएको छ। भारतबाट ल्याएका बिउबाट तयार भएको करिब 9 फिट अग्लो बिरुवाबाट अहिले बिउ उत्पादन भइरहेको छ। लाहा काठसँगै प्रति किलो 500 रुपियाँमा बिक्री हुन्छ। यसको उत्पादन बढाउन सके किसानको आम्दानीसँगै स्वदेशमा खपत हुने लाहाको आयात घटाउन सकिन्छ।
यसले हाम्रो एउटा आयात विस्थापित गर्छ, अर्को राजस्वलाई वृद्धि गर्छ र अर्को रोजगारी पनि यसले अगाडि लिएर जान सक्ने सम्भावना एकदमै धेरै। र हामीले त यसलाई कोशी प्रदेशभरि चाहिँ एउटा अभियानको रूपमा लिएर जानुपर्छ होला सम्भावित ठाउँहरूमा।
एक पटक रोपेपछि 10 वर्षसम्म रोप्नु नपर्ने, थोरै मेहनतमा राम्रो आम्दानी गर्न सकिने आयातलाई प्रतिस्थापन गर्न पनि लाहा उत्पादन जरुरी छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी राजापुरले बर्दियामा धान खरिद गरिरहेको छ। खाद्यले कार्तिक 7 गतेदेखि नै बर्दियामा धान खरिद गर्न थालेको हो। सरकारले तोकेको समर्थन मूल्यमा धान बिक्रीका लागि किसानहरू बिहानैदेखि खाद्यको कार्यालयमा पुग्ने गरेका छन्। यस वर्ष धानको समर्थन मूल्य बजारको भन्दा केही बढी भएकोले किसानहरू टाढा टाढादेखि खाद्यमा धान बेच्न पुग्ने गरेका छन्। सरकारले यस वर्ष मोटा धान क्विन्टलको 3400 रुपियाँ 51 पैसा र मध्यमको 3580 रुपियाँ 62 पैसा तोकेको छ। यस वर्ष बर्दियाबाट 1 लाख क्विन्टल धान खरिद गर्ने लक्ष्य तोकिएकोमा हालसम्म 8581 क्विन्टल खरिद भएको छ।
मितिसम्म फेरि हाम्रो अहिले पनि भिडभाड छ, उत्तिकै खरिद हुन्छ होला। हाम्रो कोटा वार्षिक अहिले 1 लाख तोकेको छ, आवश्यक भएमा थप गर्न सकिने भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ।
गत वर्ष 40,000 क्विन्टल धान खरिदको लक्ष्य राखेकोमा 17,000 क्विन्टल मात्रै खरिद भएको थियो। किसानले गल्लामा लगेर धान बेचिसकेपछि सरकारले बल्ल समर्थन मूल्य तोकेकाले गत वर्ष लक्ष्य भेट्न सकिएको थिएन। यस वर्ष पनि सरकारले राजापुर क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने मकवानपुर जातको धानको मूल्य अझै निर्धारण गरिएको छैन। पाँच थरको फालेलुङ एकमा रहेको आगेजुङ गुम्बामा प्रत्येक वर्ष देश विदेशबाट भेला भएका मानिसहरू सामूहिक रूपमा मौन व्रत बस्छन्। उनीहरूको व्रतको उद्देश्य आफू, परिवारका सदस्य र समुदायसँगै राष्ट्र र समस्त लोकका जीवात्माको कल्याणसँग जोडिन्छ। यो वर्ष कार्तिक 24 गते सुरु भएको मौन व्रत मङ्गलबार सकिएको छ। पाँच थरबाट लक्ष्मी गौतमको यो रिपोर्ट हेरौँ।
लाक्पा छिक्की शेर्पा 67 वर्ष पुग्नुभयो। उहाँ 5 वर्षको उमेरदेखि सालिन्दा आगेजुङ गुम्बा पुगेर मौन व्रत बस्दै आउनु भएको छ। यहाँ पुगेर मौन व्रत धारण गर्दा आफू त स्वस्थ भइन्छ नै, परिवार र कुल कुटुम्ब कसैलाई विघ्न बाधा पर्दैन भन्ने उहाँको विश्वास छ।
रोगबेग पनि हट्छ, आफूले चिताएको पनि पुग्छ।
हिलिहाङ 3 गोपेटारकी तारा कुमारी योङहाङ पनि वर्षै पछि आगेजुङ गुम्बा पुगेर 3 दिनसम्म मौन व्रत धारण गर्नुहुन्छ। व्रत बसिसकेपछि शरीरमा कुनै किसिमका कठिनाई र व्यवहारमा बाधा अड्चन नहुने उहाँको विश्वास छ।
अब सोचेका कुराहरू पुग्छन्, जिउहरूलाई हलुका हुन्छन्, आफ्नो सन्तानहरूलाई एकदम राम्रो हुँदै जान्छन्।
यो गुम्बामा नेपालका विभिन्न स्थानसँगै भारत, भुटानसम्मबाट नागरिकहरू मौन व्रतका लागि आइपुग्छन्। व्रतमा पञ्चशीलताको सिद्धान्त पालन गर्नका साथै विभिन्न किसिमका प्रकोपमा परेर ज्यान गुमाएका प्राणी र मानव जातिको उद्धारको कामना गरिन्छ।
छ लोकको प्राणीको निमित्त गरिन्छ र यो अहिले जति पनि पीडित हुनुहुन्छ नि, अग्नि पीडित, बाढी पीडित, हाम्रो जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको आत्मा चाहिँ छिटो त्यो भौतारिरहेको आत्मालाई चाहिँ छिटोभन्दा छिटो मुक्ति पाओस्, तारान्तर होस् भन्ने हाम्रो कामना रहन्छ।
प्रत्येक वर्षको कार्तिक शुक्ल पक्ष अर्थात् हरिबोधनी एकादशीको छेक पारेर यहाँ मौन व्रत बस्ने गरिएको हो, जसमा व्रतवासीहरूको खाना बासको व्यवस्थापन गुम्बाको समितिले गर्छ।
उहाँहरूबाट सङ्कलन भएको रकमबाट नै हामीले यो अहिलेको कार्यक्रममा चाहिँ हामीले यसरी सम्पन्न गरिरहेको।
शान्तिका प्रतीक भगवान गौतम बुद्धले अवलम्बन गरेको अष्टशील र पञ्चशील आचरण पालन गर्दै लिइने व्रतलाई स्थानीय भाषामा जिउन्ने भन्ने गरिएको छ। मौन व्रत अर्थात् जिउन्ने समापनका अवसरमा गुम्बा परिसरमा लामा नाच प्रस्तुत गरिन्छ, जसलाई लोकपार फुर्डुप छ्याम भन्ने गरिएको छ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।